खनिसकेपछि अर्कोचोटि कुनै चिज अथवा कुनै खेती गर्नको लागि खन्न गयो भने त्यहाँ एउटा दुईटा आलु पिँडालु भेट्छ नि, भेट्छ कि भेट्दैन? हो, अहिले चाहिँ राजतन्त्र ल्याउनु पर्छ भन्ने मान्छे चाहिँ त्यो खनी भ्याएको बारीमा निस्किएको एउटा दुईटा आलु पिँडालु हो, तिनीहरूले चाहिँ त्यस्तो खालको खेल खेल्छ। फेरि त्यो खन्दा फेरि अर्कोचोटि पनि खन्दा पनि त्यो आलु पिँडालु भेटाएन भने के हुन्छ? फेरि त्यसले टुसा उमार्छ। उमारे पनि तपाईँ हामीले चाहेको जति आलु पिँडालु निकाल्न सकिन्छ त? सकिन्छ? सकिँदैन। हो, अहिलेको राजाहरूको राजा आउनु भनेको पनि त्यही हो, केही हदसम्म केही अवशेष रहन्छ। र यो समय भनेको वास्तवमा अहिले मंगोल नेसनल अर्गनाइजेशन 1 जनवरी 1989मा भद्रगोल जेलबाट स्थापना भएर 2007 सालमा चाहिँ फेरि यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ स्थापित भएको दिन भएर फेरि 2025सम्म आउँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनले 18 वर्ष पुरा गरिसकेको कारणले यो 18 वर्ष अथवा 2025 भनेको विश्वको साम्राज्यवादीहरूको अन्त्य हुने समय हो। यतिखेर 2025 भनेको चाहिँ लोकतन्त्र नचाहने, धर्मनिरपेक्ष नचाहने र प्रान्तीय सरकार नचाहनेहरूको एकल नस्लवादीहरूको र साम्राज्यवादीहरूको अन्त्य हुने समय भएको कारणले तपाईँहरूले पनि याद गर्नु भएको छ होला, मर्ने बेलामा मान्छेले के गर्छ? मर्न अब त मेरो मान्छे मर्छ क्या हो भने हेरिराखेको हुन्छ। अनि अन्तिम पटकमा सास फेर्ने बेलामा त्यो मान्छेले के गर्छ? झुलुक्कै उठ्ला जस्तो गरेर टनक्कै तन्किन्छ नि, हो कि होइन? अनि त्यसपछि तपाईँ हामीले भरम के पर्छ? ल मेरो फल्ना त बाँच्यो क्यारे हुन्छ। लास्टमा के भएको हुन्छ? उसले चाहिँ प्राण त्यागिसकेको हुन्छ। अहिले पनि त्यही हो, राजावादी भनेको चाहिँ मर्ने बेला हुन लाग्छ, त्यही भएर मर्ने बेलामा चाहिँ एकपटक बाँच्ला जस्तो गरेर टिलिक्क खुट्टा तन्काएको मात्रै हो, अब यो मरेर जानेछ। त्यस कारणले यो विषयमा तपाईँ हामीले केही पनि के गर्नु हुँदैन भन्दा राजा आउँछ भनेर भ्रम पर्नु हुँदैन। अहिलेको जल्दो बल्दो विषय नेपालमा त्यो खालको चाहिँ एक खालको विषय आएको छ। त्यस कारणले यो विषयमा तपाईँ हामी अल्मलिनु पर्ने, निराश हुनुपर्ने, मन गिर्नुपर्ने, मंगोल नेसनल अर्गनाइजेसनप्रति नकारात्मक टिका टिप्पणी गर्नुपर्ने, निराश हुनुपर्ने के पनि होइन। मंगोल नेसनल अर्गनाइजेसनले अब निकट भविष्यमै यो देशका मुलबासी मंगोलहरूलाई मालिक बनाउँदैछ। त्यस कारणले तपाईँ हामीले धैर्य गर्नुपर्ने केही पनि छैन। जुनसुकै तन्त्र आए पनि मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डक्टर गोपाल गुरुजीले प्रतिपादन गर्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार बाहेक जुनसुकै तन्त्र आए पनि तपाईँ हाम्रो लागि चाहिँ त्यसले भलो गर्दैन र आउन पनि सक्दैन। अबको कैयौँ वर्षसम्म नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित भएर जानेछ। मंगोल नेसनल अर्गनाइजेसनकै एजेन्डा मुद्दाहरू कैयौँ वर्षसम्म, हजारौँ वर्षसम्म बाँचिरहनेछ। त्यस कारणले मैले अघि नै भनिसकेँ, हाम्रो आफ्नै त्रिवेणी, आफ्नै गन्तव्य, आफ्नै उद्देश्य भएको कारणले हामीले त्यसैमा आफ्नो गतिहरू बिस्तारै बिस्तारै पाइला चाल्दै जानुपर्छ। र फेरि अहिले त्यो अनुहारबाट चाहिँ काम नचल्ने भइसकेपछि र फेरि त्यो अनुहारबाट पनि यहाँका 80% नेपालका मूलबासी मंगोलहरूलाई झुक्क्याउन नसकेपछि फेरि अहिले कस्तो कन्डिसनमा ल्याएर उठेको छ देश भन्दाखेरि अब नेपालमा राजतन्त्र ल्याउने भनेर अस्ति भर्खरै मात्रै राजावादीहरूको सङ्गठन भेलाले चाहिँ राजा ल्याउनुपर्छ, अब हामी राजा भित्र्याउँछ भन्दै अलिकति हलचल गरेको तपाईँ हामीले देखेका र सुनेका पनि हौँ। वास्तवमा कस्तो हुन्छ भन्दाखेरि अघि नै पूर्ववक्ता मित्रहरूले धेरै पटक भनिसक्नु भएको छ कि नेपालमा राजतन्त्र अब चाहेर आउँदैन। यो राजतन्त्र ल्याउने कि अब मङ्गोलको शासन अथवा मङ्गोलको एजेन्डा लोकतन्त्रलाई स्थापित गर्ने कि राजतन्त्र ल्याउने भन्ने अधिकार यो नेपालको कुनै पनि राजनीतिक बाहुन छेत्रीको हातमा नभएको कारणले, कुनै पनि राजनीतिक पार्टीको नाममा नभएको कारणले यो नेपालमा राजातन्त्र ल्याउने कि लोकतन्त्र ल्याउने भन्ने अधिकार मंगोल नेसनल अर्गनाइजेसनसँग मात्रै भएको कारणले अब मंगोल नेसनल अर्गनाइजेसनले हामीले बोल्दैछौँ, हामीले राजतन्त्रको आवश्यकता छैन।
किन पनि राजतन्त्र चाहिँ अब यो देश नेपालमा आउन सक्दैन भन्दाखेरि महामानवी पुरुष डक्टर गोपाल गुरुङजीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि आफ्नो जीवनै त्याग्नु भएको छ, आफ्नो पसिना बगाउनु भएको छ, सङ्घर्ष गर्नु भएको छ। त्यो सङ्घर्षबाट आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भएको कारणले अब नेपालमा राजतन्त्र चाहेर पनि कसैले चाहेर यो अब राजा आउँछ भन्नु चाहिँ तपाईँ हामीलाई भ्रम पार्नु मात्रै हो। वास्तवमा यतिखेर मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले कतिको धैर्य गर्छ भनेर चेक गरिरहेको छ। तपाईँ हामीलाई हतोत्साहित बनाउन खोजिरहेको छ। हिजोको दिनमा हिन्दू धर्म माने श्रीनिवास भन्ने हिन्दूको एउटा गुरुले आफैले आफैलाई गोली हानेर केसम्म भन्न भ्यायो भन्दा यो मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले हानेको भनेर हाम्रो पूर्व मूल सचिव शान्तिलाल धिमाल दाजुलाई हिरासतमा राख्ने काम पनि गर्यो। त्यसपछि अरू अरू मान्छेहरूले गाई काटेर खायो, त्यतिखेर पनि मंगोल नेसनल अर्गनाइजेसनलाई लगायो। र यतिखेर अझै त्योभन्दा पनि ठुलो एजेन्डा चाहिँ उनीहरूले राजतन्त्र फर्काउँछु, हामी राजा ल्याउँछ भनेर कसेको छ। वास्तवमा यसले के प्रमाणित गर्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले, मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता र मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तकहरूमा यसको ज्ञान कतिको छ, कतिको धैर्य गर्न सक्छ, कतिको सहनशीलता छ, कतिको अनुशासित छ, यो विषय लिएर मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू हामीलाई राजा चाहिँदैन भनेर रोडमा आउँछ कि आउँदैन भनेर चेक गरेको थियो। तर मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको कस्तो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको यसको आफ्नै त्रिवेणी छ, आफ्नै गन्तव्य छ, आफ्नै गति छ, आफ्नै उद्देश्य छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू जान देखाएर मातेको मान्छे जस्तो हामीले कसैले बच्चा हुँदैमा मुरुक्क उफ्रिने, कसैले फेरि गिराउँदैमा लुरुक्क पर्ने नेता कार्यकर्ताहरू हामीले तयारी गरेका छैनौँ। हामीले चाहिँ कस्तो नेता कार्यकर्ता तयारी गरेको छ भन्दा नेपालमा महामानवी पुरुष डक्टर गोपाल गुरुजीले प्रतिपादन गरिदिनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई स्थापित गर्ने खालको घर घरबाटै चाहिँ हामीले नेता कार्यकर्ता जन्माएको हुनाले यो हामीलाई चेक गरिराखेको छ। यसमा तपाईँ हामी आत्तिनुपर्ने, तपाईँ हामीले आफ्नो होस गुमाउनु पर्ने केही पनि छैन। त्यस कारणले मैले अघि नै भनिसकेँ, मंगोल नेसनल अर्गनाइजेसनको राजनीति लडाइँ भनेको रहस्यमय र अदृश्य लडाइँ हो। मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको आफ्नै त्रिवेणी, आफ्नै गन्तव्य, आफ्नै उद्देश्य भएको कारणले हामी कसैले केही भन्दैमा डगमगाउनु पर्ने, आत्तिहाल्नु पर्ने केही पनि छैन। आफ्नो गुमेको अस्तित्व फिर्ता गर्नको लागि, आफ्नो गुमेको धर्म फिर्ता गर्नको लागि र आफ्ना साना नानी बाबुहरूको भविष्यको लागि चाहिँ कतिसम्म धैर्य भएर बस्न सक्दो रहेछ, कतिको चाप लाभ सहन सक्दो रहेछ भन्ने कुरा आज प्रकृतिले तपाईँ हामीलाई परीक्षण गरिरहेको छ। वास्तवमा आज प्रकृतिले तपाईँ हामीलाई यतिसम्म एउटा परीक्षण गरिरहेको छ कि आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको धैर्यता देखेर आज प्रकृति पनि खुसी हुनेछ र यो धैर्यता देखेर तपाईँ हामीलाई 450 वर्षसम्म एक नस्लवादी लादेर तपाईँ हाम्रो अधिकार, धर्म, संस्कार, संस्कृति र तपाईँ हाम्रो माटोलाई बिरानो बनाएर सदा सदा राज्य सत्तामा बसेर मोज मस्ती गर्ने एक नस्ले हिन्दू आर्य शासक बाहुन छेत्रीहरू पनि यतिखेर यो मौसमले यतिसम्म गर्दा पनि तपाईँहरूको उपस्थिति, तपाईँहरूको धैर्यता, तपाईँहरूको चाहिँ जुन खालको एउटा धैर्यता थियो त्यो धैर्यता देखेर आज पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेका नेता कार्यकर्ताहरू मात्र नभइकन मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिने जनताहरू पनि एक खालको धैर्यता गर्न सिकिसकेको रहेछ र जस्तोसुकै रापचाप सहेर पनि आफ्नो अस्तित्व फिर्ता गरिने रहेछ भन्ने कुरा राम्रो म्यासेज यहाँका हिन्दू आर्य शासकहरूमाथि यतिखेर परिरहेको छ भन्ने कुरा दाम दण्डभेदको प्रयोग गरेर विभिन्न खालका विभेदहरू प्रयोग गरेर गर्दाखेरि डक्टर गोपाल गुरुजीले पनि ताप राप चाप सहेर मंगोल नेसनल अर्गनाइजेसनलाई यतिको बनाउनको लागि र नेपालमा सदा सदाको लागि राज्यतन्त्र राजतन्त्र अन्त्य गर्नको लागि र सधैँ एकलवादी रूपमा नेपालमा शासन गरेका 20% हिन्दू आरे ब्राह्मणवादी शासन व्यवस्था अन्त्य गर्नको लागि उहाँले पनि निकै नै ताप राप चाप सहनुभएको थियो। आज मंगोल नेसनल अर्गनाइजेसन फिक्कल गाउँपालिकाको दोस्रो ऐतिहासिक अधिवेशन चल्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले सधैँ भन्दै आइरहेको कुरा के हो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक दर्शन भनेको, मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा भनेको, मंगोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेको। कार्यक्रम सञ्चालक भाइलाई आज मंगोल नेसनल अर्गनाइजेसन फिकल गाउँ सभाको दोस्रो ऐतिहासिक अधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रममा सभा अध्यक्षताको रूपमा रहनुहुने सभाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुहुने केन्द्रीय सहयात्री मित्रहरू, बागमती प्रान्तीय सभाका प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र आज मंगोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक फिक्कल गाउँपालिकाको अधिवेशन सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मंगोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। सर्वप्रथम त मलाई मंगोल नेसनल अर्गनाइजेसन सिन्धुली गाउँसभाको दोस्रो ऐतिहासिक अधिवेशनमा पनि यहाँले मलाई निमन्त्रणा गरिदिनु भएको थियो। त्यतिखेर पनि मैले यहाँहरू समक्ष बसेर केही भलाकुसारी गर्न मौका पाएँ। फेरि आज फिक्कल गाउँपालिकाको दोस्रो ऐतिहासिक अधिवेशनको खुला घोषणा सभा कार्यक्रममा पनि यहाँले सम्झिदिनु भएकोमा सर्वप्रथम यहाँहरूलाई आयोजक सभालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा मंगोल नेसनल अर्गनाइजेसनका महामानवीय पुरुष डक्टर गोपाल गुरुज्यूले पनि हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्दाखेरि, मंगोल नेसनल अर्गनाइजेसनको बारेमा बोल्दाखेरि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित हुनुपर्छ, यो राजतन्त्र र एकल नस्लेवादी राज्य सत्ता सदाको लागि अन्त्य हुनुपर्छ भनेर उहाँले आवाज उठाउँदै गर्दाखेरि नेपालका ब्राह्मणवादी राज्य सत्ताले, एकल नस्लवादी राज्य सत्ताले महामानवीय पुरुष डक्टर गोपाल गुरुङलाई विभिन्न दुःख कष्ट दिएर, साम दाम दण्डभेदको प्रयोग गरेर, विभिन्न खालका विभेदहरू प्रयोग गरेर गर्दाखेरि डक्टर गोपाल गुरुजीले पनि ताप राप चाप सहेर मंगोल नेसनल अर्गनाइजेसनलाई यतिको बनाउनको लागि र नेपालमा सदा सदाको लागि राज्यतन्त्र राजतन्त्र अन्त्य गर्नको लागि र सधैँ एकलवादी रूपमा नेपालमा शासन गरेका 20% हिन्दू आरे ब्राह्मणवादी शासन व्यवस्था अन्त्य गर्नको लागि उहाँले पनि निकै नै ताप राप चाप सहनुभएको थियो। आज मंगोल नेसनल अर्गनाइजेसन फिक्कल गाउँपालिकाको दोस्रो ऐतिहासिक अधिवेशन चल्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले सधैँ भन्दै आइरहेको कुरा के हो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक दर्शन भनेको, मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा भनेको, मंगोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेको यहाँको माटोसँग, यहाँको हावापानीसँग सम्बन्धित रहेको कारणले तपाईँ हामी यहाँका 80% मूलबासी मंगोलहरूलाई सदा सदाको लागि सधैँ सही प्रकृतिले साथ दिनेछ भनेर हामीले भन्दै आइरहेका छौँ। तर आज चाहिँ आजको यो फिकल गाउँपालिकाको दोस्रो अधिवेशन चल्दै गर्दाखेरि तपाई हामीले लाग्न सक्ला आज मौसमले च्यालेन्ज गरिरहेको छ। यो मौसमले च्यालेन्ज गरिरहेको होइन, यहाँका 80% मूलवासी मंगोलहरूले उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार प्राकृतिकसँग सम्बन्धित रहेको हुनाले आजको मौसमले तपाई हामीलाई परीक्षण गरिरहेको छ कि नेपालका 80% मूलवासी मंगोलहरू आफ्नो गुमेको अस्तित्व फिर्ता गर्नको लागि, आफ्नो गुमेको धर्म फिर्ता गर्नको लागि र आफ्ना साना नानी बाबुहरूको भविष्यको लागि चाहिँ कतिसम्म धैर्य भएर बस्न सक्दो रहेछ, कतिको चाप लाभ सहन सक्दो रहेछ भन्ने कुरा आज प्रकृतिले तपाई हामीलाई परीक्षण गरिरहेको छ। वास्तवमा आज प्रकृतिले तपाई हामीलाई यतिसम्म एउटा परीक्षण गरिरहेको छ कि आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको धैर्यता देखेर आज प्रकृति पनि खुसी हुनेछ र यो धैर्यता देखेर तपाई हामीलाई 450 वर्षसम्म एक नस्लवादी लादेर तपाई हाम्रो अधिकार, धर्म, संस्कार, संस्कृति र तपाई हाम्रो माटोलाई बिरानो बनाएर सदा सदा राज्य सत्तामा बसेर मोज मस्ती गर्ने एक नस्ले हिन्दू आर्य शासक बाहुन छेत्रीहरू पनि यतिखेर यो मौसमले यतिसम्म गर्दा पनि तपाईहरूको उपस्थिति, तपाईहरूको धैर्यता, तपाईहरूको चाहिँ जुन खालको एउटा धैर्यता थियो त्यो धैर्यता देखेर आज पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेका नेता कार्यकर्ताहरू मात्र नभइकन मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिने जनताहरू पनि एक खालको धैर्यता गर्न सिकिसकेको रहेछ र जस्तोसुकै रापचाप सहेर पनि आफ्नो अस्तित्व फिर्ता गरिने रहेछ भन्ने कुरा राम्रो म्यासेज यहाँका हिन्दू आर्य शासकहरूमाथि यतिखेर परिरहेको छ भन्ने कुरा पक्कै पनि मैले महसुस गरिरहेको छु। तपाईँहरूको धैर्यतालाई देख्दाखेरि वास्तवमा हिजोको दिनमा हाम्रो यहाँका मूलवासी मंगोलहरू खालि नाच्न गाउन र खानामा मात्र व्यस्त हुन्थे, तर आज महामानव पुरुष डक्टर गोपाल गुरुज्यूको दर्शनले गर्दाखेरि साँच्चीकै राजनीतिक रूपमा चेतनशील भइसकेको रहेछ कि यो डक्टर गोपाल गुरुज्यूले पनि हिजो मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दर्ता नदिँदा पनि मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डक्टर गोपाल गुरुले धैर्य गरेर लास्टमा यहाँका 80% मूलवासी मंगोलहरूलाई मालिक बनाउने सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनलाई दर्तै गरेर छोड्यो। त्यो दर्शनबाट प्रभावित भएर होला आजका मूलवासी मंगोलहरूमा पनि एउटा धैर्यता, राजनीतिक चेतना चाहिँ मैले विशेष गरी अरूहरूको कार्यक्रमभन्दा आजको कार्यक्रम विशेष रहेको मैले महसुस गरेको छु र आजको कार्यक्रमबाट चाहिँ हामीले त्यो कुराहरू, त्यो म्यासेजहरू चाहिँ हामीले दिइराखेको अवस्था छ। वास्तवमा अघि पनि धेरै कुराहरू आइसक्यो। मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डक्टर गोपाल गुरुज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा गर्दै गर्दाखेरि यहाँका आर्य शासकहरूले त्यतिखेर लोकतन्त्रको ल, धर्मनिरपेक्षको ध र प्रान्तीय सरकारको प्र पनि थाहा नभएको अवस्थामा महामानव पुरुष डक्टर गोपाल गुरुजीले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ, तब मात्र यहाँका 80% मूलवासी मंगोलहरू पनि आफ्नो अधिकारमा रहेर बाँच्न सक्छ, यहाँका 80% मूलवासी मंगोलहरू पनि मालिक हुन सक्छ भन्ने कुराहरू चाहिँ डक्टर गोपाल गुरुजीले उजागर गर्दै गर्दाखेरि यहाँका राज्य संस्थामा बसेका कुनै पनि राजनीतिवादीहरूलाई यो विषयमा थाहा नहुँदा नै डक्टर गोपाल गुरुज्यूले यो बारेमा विषय उठाउनु भएको थियो। हिजोको दिनमा यहाँका आर्य शासकहरूले जसो तसो गरेर भए पनि नेपालको चाहिँ राज्य व्यवस्था सधैँ यिनीहरूकै हातमा हुनुपर्छ भनेर चाल खेल जाल झेल सधैँ सधैँ खेलिरहेको हुन्छ। हिजोको दिनमा राणातन्त्रको अन्त्य हुँदै, राणातन्त्रको अन्त्य गरे तापनि, राणातन्त्रको अन्त्य भए तापनि फेरि राणातन्त्रले आफ्नै नस्ल शाह वंशलाई छोडेर गएको थियो। फेरि शाह वंशले बहुदलको फेरि पञ्चायतको नाममा, बहुदलको नाममा पनि फेरि तिनै आर्य शासक अनुहारका मान्छेहरूले अगाडि सारे। 79 सालको चुनावमा सम्पन्न हुँदै गर्दाखेरि अब यहाँका जति पनि राजनीति गरेका राजनीतिक पार्टीहरू छ, अब उनीहरूको नाममा चाहिँ अब जनताले भोट दिँदैन। अब यो राजनीतिक पार्टीको नाम, यो राजनीतिक पार्टीको चाहिँ चुनाव चिन्ह, यो राजनीतिक पार्टीको दर्शन लिएर गयो भने अब नेपालका मान्छेहरूले अथवा लोक समुदायहरूले हामीलाई भोट दिँदैन भन्ने कुरा थाहा पाइसकेपछि तिनीहरूले फेरि अर्को नाममा चाहिँ के ल्यायो त भन्दा नेपालको राजनीतिमा स्वतन्त्र पार्टी भन्ने खालको स्वतन्त्र पार्टीको नाममा ल्याएर फेरि एकपटक चाहिँ 79 सालको चुनावमा फेरि उनीहरूकै अनुहारको मान्छे सार्ने काम गर्यो। फेरि अहिले त्यो अनुहारबाट चाहिँ काम नचल्ने भइसकेपछि र फेरि त्यो अनुहारबाट पनि यहाँका 80% नेपालका मूलबासी मंगोलहरूलाई झुक्क्याउन नसकेपछि फेरि अहिले कस्तो कन्डिसनमा ल्याएर उठेको छ देश भन्दाखेरि अब नेपालमा राजतन्त्र ल्याउने भनेर अस्ति भर्खरै मात्रै राजावादीहरूको सङ्गठन भेलाले चाहिँ राजा ल्याउनुपर्छ, अब हामी राजा भित्र्याउँछ भन्दै अलिकति हलचल गरेको तपाईँ हामीले देखेका र सुनेका पनि हौँ। वास्तवमा कस्तो हुन्छ भन्दाखेरि अघि नै पूर्ववक्ता मित्रहरूले धेरै पटक भनिसक्नु भएको छ कि नेपालमा राजतन्त्र अब चाहेर आउँदैन। यो राजतन्त्र ल्याउने कि अब मङ्गोलले शासन, मङ्गोलको शासन अथवा मङ्गोलको एजेन्डा लोकतन्त्रलाई स्थापित गर्ने कि राजतन्त्र ल्याउने भन्ने अधिकार यो नेपालको कुनै पनि राजनीतिक बाहुन छेत्रीको हातमा नभएको कारणले, कुनै पनि राजनीतिक पार्टीको नाममा नभएको कारणले यो नेपालमा राजातन्त्र ल्याउने कि लोकतन्त्र ल्याउने भन्ने अधिकार मंगोल नेसनल अर्गनाइजेसनसँग मात्रै भएको कारणले अब मंगोल नेसनल अर्गनाइजेसनले हामीले बोल्दैछौँ, हामीले राजतन्त्रको आवश्यकता छैन। किनभने राजतन्त्र चाहिँ अब यो देश नेपालमा आउन सक्दैन भन्दाखेरि महामानवी पुरुष डक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि आफ्नो जीवनै त्याग्नु भएको छ, आफ्नो पसिना बगाउनु भएको छ, सङ्घर्ष गर्नु भएको छ। त्यो सङ्घर्षबाट आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भएको कारणले अब नेपालमा राजतन्त्र चाहेर पनि कसैले चाहेर यो अब राजा आउँछ भन्नु चाहिँ तपाईँ हामीलाई भ्रम पार्नु मात्रै हो। वास्तवमा यतिखेर मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले कतिको धैर्य गर्छ भनेर चेक गरिरहेको छ। तपाईँ हामीलाई हतोत्साहित बनाउन खोजिरहेको छ। हिजोको दिनमा हिन्दू धर्म माने श्रीनिवास भन्ने हिन्दूको एउटा गुरुले आफैले आफैलाई गोली हानेर केसम्म भन्न भ्यायो भन्दा यो मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले हानेको भनेर हाम्रो पूर्व मूल सचिव शान्तिलाल धिमाल दाजुलाई हिरासतमा राख्ने काम पनि गर्यो। त्यसपछि अरू अरू मान्छेहरूले गाई काटेर खायो, त्यतिखेर पनि मंगोल नेसनल अर्गनाइजेसनलाई लगायो। र यतिखेर अझै त्योभन्दा पनि ठुलो एजेन्डा चाहिँ उनीहरूले राजतन्त्र फर्काउँछु, हामी राजा ल्याउँछ भनेर कसेको छ। वास्तवमा यसले के प्रमाणित गर्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले, मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता र मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तकहरूमा यसको ज्ञान कतिको छ, कतिको धैर्य गर्न सक्छ, कतिको सहनशीलता छ, कतिको अनुशासित छ, यो विषय लिएर मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू हामीलाई राजा चाहिँदैन भनेर रोडमा आउँछ कि आउँदैन भनेर चेक गरेको थियो। तर मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको कस्तो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको यसको आफ्नै त्रिवेणी छ, आफ्नै गन्तव्य छ, आफ्नै गति छ, आफ्नै उद्देश्य छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू जान देखाएर मातेको मान्छे जस्तो हामीले कसैले बच्चा हुँदैमा मुरुक्क उफ्रिने, कसैले फेरि गिराउँदैमा लुरुक्क पर्ने नेता कार्यकर्ताहरू हामीले तयारी गरेका छैनौँ। हामीले चाहिँ कस्तो नेता कार्यकर्ता तयारी गरेको छ भन्दा नेपालमा महामानवी पुरुष डक्टर गोपाल गुरुज्यूले प्रतिपादन गरिदिनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई स्थापित गर्ने खालको घर घरबाटै चाहिँ हामीले नेता कार्यकर्ता जन्माएको हुनाले यो हामीलाई चेक गरिराखेको छ। यसमा तपाईँ हामी आत्तिनुपर्ने, तपाईँ हामीले आफ्नो होस गुमाउनु पर्ने केही पनि छैन।
आफ्नै गन्तव्य आफ्नै उद्देश्य भएको कारणले हामी कसैले केही भन्दैमा डगमगाउनु पर्ने, आत्तिहाल्नु पर्ने केही पनि छैन। वास्तवमा राजतन्त्रको कुरो पनि त्यही हो। तपाईँ हामीलाई अट्याउनको लागि केही के गर्दो रहेछ, मंगोल नेसनल अर्गनाइजेसनको प्रतिक्रिया के आउँदो रहेछ भनेर चेक जाँच गर्नको लागि त्यो खालको खेल खेलिरहेको छ। तपाईँ हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि नेपालमा एकपटक राजतन्त्र आएर पनि त्यो सदाको लागि ढलिसकेको। तपाईँ हामी सबैजना खेती किसान गरेर आएका हौँ। तपाईँ हामीले बारीमा पिँडालु रोपिदियौँ, हामीले बारीमा आलु रोपिदियौँ, अनि त्यसपछि त्यो आलु खन्ने बेला भएपछि, त्यो पिँडालु खन्ने बेला भएपछि खनौँ। खनिसकेपछि तपाईँ हामीले रोपेको आलु पिँडालुले के हुन्छ त भन्दा हामीले खन्दाखेरि मनज्ञ आम्दानी हुन्छ, अथवा तपाईँ हामीले चाहेको जति बोराको बोरा आलु पिँडालु निस्किन्छ। तर फेरि त्यही ठाउँमा गएर हामीले एकचोटि खनिसकेपछि अर्कोचोटि कुनै चिज अथवा कुनै खेती गर्नको लागि खन्न गयो भने त्यहाँ एउटा दुईटा आलु पिँडालु भेट्छ नि, भेट्छ कि भेट्दैन? हो, अहिले चाहिँ राजतन्त्र ल्याउनु पर्छ भन्ने मान्छे चाहिँ त्यो खनी भएको बारीमा निस्किएको एउटा दुईटा आलु पिँडालु हो, तिनीहरूले चाहिँ त्यस्तो खालको खेल खेल्छ। फेरि त्यो खन्दा फेरि अर्कोचोटि पनि खन्दा पनि त्यो आलु पिँडालु भेटाएन भने के हुन्छ, फेरि त्यसले टुसा उमार्छ। उमारे पनि तपाईँ हामीले चाहेको जति आलु पिँडालु निकाल्न सकिन्छ त? सकिन्छ? सकिँदैन। हो, अहिलेको राजाहरूको राजा आउनु भनेको पनि त्यही हो, केही हदसम्म केही अवशेष रहन्छ। र यो समय भनेको वास्तवमा अहिले मंगोल नेसनल अर्गनाइजेसन 1 जनवरी 1989 मा भद्रगोल जेलबाट स्थापना भएर 2060 सालमा चाहिँ फेरि यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ स्थापित भएको दिन भएर फेरि 2025 सम्म आउँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनले 18 वर्ष पुरा गरिसकेको कारणले यो 18 वर्ष अथवा 2025 भनेको विश्वको साम्राज्यवादीहरूको अन्त्य हुने समय हो। यतिखेर 2025 भनेको चाहिँ लोकतन्त्र नचाहने, धर्मनिरपेक्ष नचाहने र प्रान्तीय सरकार नचाहनेहरूको एकल नस्लवादीहरूको र साम्राज्यवादीहरूको अन्त्य हुने समय भएको कारणले तपाईँहरूले पनि याद गर्नु भएको छ होला, मर्ने बेलामा मान्छेले के गर्छ? मर्न अब त मेरो मान्छे मर्छ क्या हो भने हेरिराखेको हुन्छ। अनि अन्तिम पटकमा सास फेर्ने बेलामा त्यो मान्छेले के गर्छ? झुलुक्कै उठ्ला जस्तो गरेर टनक्कै तन्किन्छ नि, हो कि होइन? अनि त्यसपछि तपाईँ हामीले भरम के पर्छ? ल मेरो फल्ना त बाँच्यो क्यारे हुन्छ। लास्टमा के भएको हुन्छ? उहाँले चाहिँ उसले चाहिँ प्राण त्यागिसकेको हुन्छ। अहिले पनि त्यही हो, राजावादी भनेको चाहिँ मर्ने बेला हुन लाग्छ, त्यही भएर मर्ने बेलामा चाहिँ एकपटक बाँच्ला जस्तो गरेर टिनिक्क खुट्टा तन्काएको मात्रै हो, अब यो मरेर जानेछ। त्यस कारणले यो विषयमा तपाईँ हामीले केही पनि के गर्नु हुँदैन भन्दा राजा आउँछ भनेर भ्रम पर्नु हुँदैन। अहिलेको जल्दो बल्दो विषय नेपालमा त्यो खालको चाहिँ एक खालको विषय आएको छ। त्यस कारणले यो विषयमा तपाईँ हामी अल्मलिनु पर्ने, निराश हुनुपर्ने, मन गिर्नुपर्ने, मंगोल नेसनल अर्गनाइजेसनप्रति नकारात्मक टिका टिप्पणी गर्नुपर्ने, निराश हुनुपर्ने के पनि होइन। मंगोल नेसनल अर्गनाइजेसनले अब निकट भविष्यमै यो देशका मुलबासी मंगोलहरूलाई मालिक बनाउँदैछ। त्यस कारणले तपाईँ हामीले धैर्य गर्नुपर्ने केही पनि छैन। जुनसुकै तन्त्र आए पनि मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डक्टर गोपाल गुरुजीले प्रतिपादन गर्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार बाहेक जुनसुकै तन्त्र आए पनि तपाईँ हाम्रो लागि चाहिँ त्यसले भलो गर्दैन र आउन पनि सक्दैन। अबको कैयौँ वर्षसम्म नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित भएर जानेछ। मंगोल नेसनल अर्गनाइजेसनकै एजेन्डा मुद्दाहरू कैयौँ वर्षसम्म, हजारौँ वर्षसम्म बाँचिरहनेछ। त्यस कारणले मैले अघि नै भनिसकेँ, हाम्रो आफ्नै त्रिवेणी, आफ्नै गन्तव्य, आफ्नै उद्देश्य भएको कारणले हामीले त्यसैमा आफ्नो गतिहरू बिस्तारै बिस्तारै पाइला चाल्दै जानुपर्छ। र जुन चाहिँ आज फिक्कल गाउँपालिकाको दोस्रो ऐतिहासिक अधिवेशनबाट पनि थाहा भइसक्यो कि यहाँका 80% मूलबासी मंगोलहरू अब निडर भएर पाइला चालिसकेको छ। त्यसकारणले मंगोल नेसनल अर्गनाइजेसन बाहेक अरूले जित्नु भनेको नेपालमा जुनसुकै तन्त्र आए पनि तपाईँलाई एउटा कुरा थाहा छ होला, सर्पले जति पटक काँचुली फेरे पनि के हुन्छ? सर्प जति पटक काँचुली फेरे पनि विषालु नै हुन्छ नि, होइन र? हो, त्यस कारणले यहाँका 20% नस्लवादी शासकहरूले जस्तो सुकै क्रान्तिकारी भाषण ल्याए पनि, जस्तो सुकै जे जे खालको धन्दा ल्याए पनि यिनीहरू वास्तवमा सर्प जति पटक काँचुली फेरे पनि विषालु नै भए जस्तो यहाँको हिन्दू आर्य शासकहरूले जति सुकै खालको क्रान्तिकारी भाषण ल्याओस्, जस्तो सुकै नारा ल्याओस्, जस्तो सुकै तन्त्र ल्याओस्, जस्तो सुकै मान्छे ल्याओस् उनीहरूको अनर, तर यिनीहरू चाहिँ विषादी नै हुन्छ। त्यस कारणले अब मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्छ र अब समयको पनि पाबन्दी छ। त्यस कारणले मलाई यहाँसम्म आएर तपाईँहरूको माझमा केही भलाकुसारी गर्ने मौका दिनुभयो। विशेष गरी म आयोजक सभालाई विशेष धन्यवाद दिँदै हिजोको बन्द सत्रबाट वीरबहादुर तामाङज्यूको अध्यक्षतामा, राईज्यूको अध्यक्षतामा जुन समिति गठन भएको छ, यो समितिले ऐतिहासिक बन्नको लागि सधैँ आफूलाई तत्पर राख्नुहुनेछ, सधैँ सकारात्मक सोच लिएर अघि बढ्नुहुनेछ र ऐतिहासिक व्यक्तित्व बन्नुहुनेछ, ऐतिहासिक पालिका बनाउनुहुनेछ, ऐतिहासिक जिल्ला बनाउनुहुनेछ र बनाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि आयोजक सभालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।